हेलो साथीहरू, आज चाहिँ हैन म फर्सी केलाउँदैछु है। आज फर्सी पकाउने हो कि फर्सी साथीहरू। बिहान कुखुरा काटेर कुखुराको मासु खाइयो हैन, अहिले चाहिँ फर्सी काट्दैछु म है। म फर्सी पकाउने। फर्सी तरकारी कति मिठो हुन्छ नि गाइजहरू हैन, पकाउनु जान्यो भने मिठो हुन्छ। तर मलाई राम्रोसँग पकाउनु आउँदैन, तर पनि मलाई मिठो लाग्छ। हाम्रो हजुरबा हजुर मम्मीले ल्याइदिनु भएको बिहान हजुरबा आउनु हुँदाखेरि। साथीहरू है, आज भोलि चाहिँ म लास्टै दुब्लो देखेको छु है। मैले कमेन्टमा मान्छेहरूले पनि दुब्लो झन् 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 दुब्लाउँदै गयो त, झन् झन् दुब्लाउँदै गयो त भन्ने सुन्नेमा आएको थिएँ। हुन त हो साथीहरू, म पहिला यस्तो थिएन नि, म पहिला या मोटी थियो, अनि त्यसपछि अलिक गरी गरी पनि थिएँ। आजभोलि त लास्टै घटेको छ। घट्नु पनि किन नघट्नु होइन, घट्नु पनि किन नघट्नु क्या साथीहरू, घट्नुको पनि रिजन छ नि। टेन्सन हुन्छ नि साथीहरू यार, टेन्सन। जब सानो थियो होइन, सानो हुँदाखेरिसम्म त आफ्नो सपनाहरू पनि सानै थियो, अब बुद्धि पनि पलाएको थिएन होइन, यस्तो गर्नुपर्छ यो त्यो भनेर अब सबै कुरा थाहा थिएन है। जब ठुलो हुँदै गएपछि त अब बुझ्दै जान्छौँ नि त, अनि आफ्नो लाइफको बारेमा टेन्सन हुँदै जान्छ। अब आफूले घरको सिटी पनि कति गएको भने अब टेन्सन पनि किन नहुनु कि साथीहरू। यदि अब म मेरो पछाडि फर्केर हेरौँ भने होइन, मैले लाइफमा चाहिँ अहिलेसम्म केही गर्न सकेको छैन कि, त्यही भएर पनि टेन्सन हुन्छ कि होइन। नगरेको चाहिँ होइन, मैले गर्न खोजे पनि, मतलब मैले अब सपना देखेँ पनि सपना चाहिँ पुरा हुन सकेन कि, त्यही हो। के गर्नु, गरिब गुरीको छोरी भएपछि यस्तै हो नि होइन साथीहरू। सपना देखेर मात्रै के गर्नु अब पुरा नभएपछि। तर देख्नु चाहिँ मैले छोडेको छैन, सपना देख्नु चाहिँ म छोड्दिनँ है साथीहरू। यही हो दुब्लाउनु कारण चाहिँ यही हो, टेन्सन हुन्छ नि होइन, तनाव हुन्छ, चिन्ता छ अब आफ्नो लाइफको बारेमा होइन, केही गर्नु नसक्नुको पीडा छ नि यो मनमा, अनि यो दिमागमा टेन्सन, त्यही भएर पनि म दुब्लाएको हो कि साथीहरू। अब के गर्नु, कहिले त अब धेरै टेन्सन गरेर पनि के हो के गर्नु जस्तो लाग्छ, तर पनि होइन मनले र दिमागले मान्दैन नि त, त्यही भएर पनि गाह्रो छ साथीहरू, गाह्रो। त्यही भएर दुब्लाएको हुँ क्या, दुध खान नपाएको बिरालो जस्तो भइरहेको छु। के गर्नु साथीहरू, लाइफको बारेमा सोच्यो भने त होइन दिन पनि अँध्यारो भएको जस्तो लाग्छ कि मलाई चाहिँ। तर म होइन स्ट्रङ छुइनँ भने चाहिँ होइन, म स्ट्रङै छु होइन, आफूले आफूले सम्हाल्नु पनि सक्छु। तर पनि होइन जति सम्हाले पनि अब ए के गर्नु, चिन्ता गरेर पनि केही हुँदैन जस्तो भन्दाखेरि पनि मनमा पीडा चाहिँ हुँदो रहेछ कि है। के गर्नु, आफू बेरोजगार घरमा भएर घरमा बस्नु पर्दा र जिन्दगीमा होइन सफल हुन नसक्दाखेरि के साथीहरू लास्टै पीडा हुँदो रहेछ मनमा। त्यो